उपस्थित हुनुभएका हाम्रा आदरणीय आमाहरू, आमा बुवाहरू जो पूजनीय व्यक्तित्व हुनुहुन्छ। हुन त हाम्रो राज्यले अलिकति ज्येष्ठ नागरिकहरूको लागि सम्मानको लागि पहिले एउटा त्यस्तै कथन भएको थियो, चर्चा भएको थियो कि नेपालमा अब त्यस बेलाको कम्युनिस्टको पहिलो प्रधानमन्त्री भन्नुहुन्छ मनमोहन अधिकारी ज्यूको पालामा चाहे खाजा खाने होस् कि चक्लेट खाने होस् कि पान खाने होस् कि बिडी खाने होस् भने 100 रुपियाँको सुरुवातबाट उहाँले वृद्धाहरूको लागि सम्मानित भनौँ न, त्यसरी एउटा चाहिँ सामाजिक सुरक्षा अथवा वृद्ध भत्ता त्यस बेला भनिन्थ्यो, त्यो सुरुवात गर्नुभएको अवस्था अहिले सामाजिक सुरक्षा भत्ताको रूपमा विभिन्न सबै खाले बाआमाहरूले, उमेर पुगेका सबै बाआमाहरूले पाउने गरी जुन राज्यले व्यवस्थापन गरेको चिज छ त्यो एकदम सराहनीय छ, राम्रो कुरा छ। अस्ति मात्रै मन्त्रालयमा करिब 150 जनाको ज्येष्ठ नागरिक इन्डियाबाट भ्रमण आएको अवस्था थियो र यसरी चाहिँ रेगुलर रूपमा राज्यबाट रेगुलर रूपमा सबै चिजको लागि चाहिँ यसरी चाहिँ पैसै यसरी चाहिँ दिने अवस्थाहरू इन्डियामा पनि छैन भने उहाँहरूले त्यो कुरा राख्नुभयो। बरु बिरामीहरूको उपचार गरिदिने, बरु केही हुँदाखेरि त्यसमा फेरि गरिदिने एउटा विशेष खालको त्यसरी कोषहरू हुने त्यो व्यवस्था चाहिँ छ। तर यसरी चाहिँ रेगुलर रूपमा चाहिँ एउटा उपदान जस्तो भनौँ न, उमेर पुगिसकेको बाआमालाई अब काम गरेर सक्दाखेरि कुनै विशेष सेक्टरमा काम गरिसक्दाखेरि त्यसको पेन्सन उपदान विभिन्न हुन्छ नि, त्यसरी रेगुलर रूपमा पाउने जुन गरिन्छ त्यस्तै चिजको उपदान राज्यले दिने काम जुन तपाईँहरूको देशले गरेको छ एकदमै राम्रो छ भनेर उहाँहरूले पनि सराहेर जानुभएको छ। त्यसकारण म आदरणीय यहाँ सबै सम्मानित हुने व्यक्तित्वहरू त हुनु नै हुन्छ, तर सबैजना हाम्रो बाआमा नै हुन्, सबैजना हाम्रो पूजनीय व्यक्ति नै हुन्। जुन चाहिँ त्यो सम्मानित हाम्रो श्रद्धा सुमन उहाँ के अरे मनमोहन अधिकारीलाई, पूर्व प्रधानमन्त्रीज्यूलाई, सम्मानित व्यक्तिलाई उहाँलाई हामी सराहनीय गर्नै पर्छ, उहाँलाई स्यालुट गर्नै पर्छ कि यो कामको कम्तीमा उहाँले सुरुवात गरिदिनु भयो। त्यसलाई चाहिँ अहिले बढ्ने बढाउने कुराहरू जुन एउटा कोही कोही राष्ट्रियहरू भन्छन् सामाजिक के अरे समाजवाद राष्ट्रियहरू, सोसलिस्ट कन्ट्रीहरूले मात्रै यस्तो चिजहरू दिन्छ अरे, कहाँ दुखी छन्, कहाँ विभेदमा परेको छन्, त्यस्तोहरूको अधिकारको संरक्षण गर्ने, उनीहरूलाई दिने, जस्तो बालबच्चाहरूलाई पनि पोषणको चिजहरू गराउने अथवा पीडितमा रहेको पीडामा रहेको चिजहरूलाई त्यस्तोको भत्ताको व्यवस्था गर्ने अथवा उसलाई अहिले पहिले जीविकोपार्जनको लागि घाँस बाँस कपासको लागि सेल्टरको लागि ठाउँ छैन भने पहिलो व्यवस्थापन गर्ने दायित्व, पहिलो अभिभावकत्व गरिदिने चाहिँ राज्यको दायित्व हो भन्ने कुराको स्वीकारोक्ति यो चाहिँ राज्यले गर्ने, त्यस्तो राज्यहरूले गर्छ, त्यस्तो कन्ट्रीहरूले, तर त्यसो होइन। र हाम्रो देशमा पनि त्यही बेलादेखि सुरुवात भएको कुराहरू जुन चाहिँ हाम्रो पूर्व प्रधानमन्त्रीज्यूहरूले गर्नुभयो अनि त्यसपछि अहिले हामी त्यसैलाई फलो गर्दै केही रुपियाँ रकम कलमहरू बढेको, तथापि पनि ज्येष्ठ नागरिकहरूको दुःख, ज्येष्ठ नागरिकहरूको कुराहरू, ज्येष्ठ नागरिकको समस्या धेरै छन्। आफ्नै घर आँगनमा हुने बाआमालाई पनि आफ्नै छोराछोरीबाट पनि अपहेलित हुनुपर्ने अवस्थाहरू हुन्छ, आफ्नै परिवारबाट पनि अपहेलित हुनुपर्ने अवस्था, समाजबाट पनि। त्यसको लागि राज्यले अहिले हाम्रो मन्त्रालय महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता भएको व्यक्ति यौनिक अल्पसङ्ख्यक भन्ने त्यो मन्त्रालयको म मन्त्रीको नाताले, एउटा तपाईँहरूकै छोरीचेलीको नाताले म भन्न चाहन्छु, मेरो व्यक्तिगत भन्नुपर्दाखेरि यो मन्त्रालय एकदमै मानव संवेदनशीलसँग जोडिएको मन्त्रालय हो। मानव संवेदनशील जो चाहिँ महिलाको क्षेत्र पनि महिलाहरूले धेरै कराइरहेको अवस्थाहरू एक्टिभिस्ट महिलाहरूले कराउँछ, हाम्रो सहभागिता भएन। केही रूपमा अहिले सहभागिता 33% माथिल्लो सदनहरूमा प्रदेश र माथि छन्, तल चाहिँ 40% देखि कुनै कुनै ठाउँमा 45 पनि जो चाहिँ सदस्यहरू पनि निर्वाचित भयो भने त्यस्तो, तर सिटको सङ्ख्याले त्यो हुँदा हरेक निकायमा त्यो सहभागिता पनि कमी छ, कराइरहनु भएको छ। त्यस्तै ज्येष्ठ नागरिकको अवस्था छ, त्यस्तै अपाङ्गता भएको व्यक्तित्वको अवस्था छ, कति गाह्रो छ। यो चिजहरूलाई एड्रेस गराउने, हेर्ने, अभिभावकत्व भूमिका खेल्ने अथवा राज्य छ है कोही छैन भन्ने कुराहरू जुन यो मन्त्रालयलाई जिम्मेवारी दिएको छ, त्यो मन्त्रालयको कर्तव्य पनि हो। अनि मन्त्रालयलाई जुन जिम्मेवारी दिएको अवस्थामा यो मन्त्रालयले त्यो अभिभावकत्व ग्रहण गर्दै, तर पनि अघि नै भनिसक्नु भएको छ, 80% बराबरको जनसङ्ख्याको मन्त्रालय बजेटको हिसाबले भन्नुपर्दाखेरि 0.01% छ बजेट। 0.1% बजेट पनि होइन कि 0.01 भनेपछि त्यस्तो बजेट हुँदाखेरि गाह्रो छ समेट्न। तथापि पनि हामी कोसिस गरिरहेछौँ सबैलाई समेट्ने हिसाबले, विशेष गरेर ज्येष्ठ नागरिक। यहाँ अघि न हाम्रो गौरी शङ्कर लाल दास उहाँ बाले भन्नुभयो कि हामीले सुरुवात गरेको थियौँ दिवा सेवा कार्यक्रम, एकदम राम्रो कुरा। त्यो बेला सुरु गरेको चिजहरू अहिले भन्नुपर्दाखेरि गाउँ गाउँमा स्थानीय निकायहरूले एउटा नारा अथवा हाम्रो दलहरू जसो जो प्रतिनिधित्व गरेर आउने दलहरू पनि उहाँहरूले पनि आफ्नो घोषणापत्रहरूमा त्यो नारा लेखिया हुन्छ, ज्येष्ठ नागरिकको दिवा सेवा केन्द्र, ज्येष्ठ नागरिक मिलन केन्द्र, अनि बालबालिकाको यो केन्द्र, अपाङ्गता भएको यो केन्द्र भन्ने कुराहरू जुन ल्याउँछन्, तपाईँहरूले सुरुवात गरिदिनु भयो, त्यो सुरुवातलाई चाहिँ अहिले सबैले अँगालेर अहिले सबैजसो स्थानीय निकायमा मलाई लाग्छ सबै वार्डमा नभए पनि कोही न कोही वार्डमा एउटा न एउटा ठाउँमा यो ज्येष्ठ नागरिक दिवा मिलन केन्द्र अथवा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र छ त्यहाँ। अलिकति बढी धेरैजसो वार्डहरूमा हुने ठाउँमा चाहिँ दुई चारवटा छ। र यसपालिको बजेटमा पनि हामीले अलिकति बढी हामीले कल्पना गरेको थियौँ, सोचेको थियौँ कि सबैजसो वार्डमा यो दिवा मिलन त एकछिन गएर हाम्रा बाआमाहरूले उसको जीवनकालमा गरेको, उसको जवानी अथवा उत्पादकत्व उमेरमा उहाँले सेवा गरेको चिजको अनुभूति गर्ने ठाउँ, त्यहाँ सेयर गर्ने ठाउँ, त्यहाँ काम गर्ने ठाउँ पनि होस् कि उहाँले गएर त्यो सेयर गरेपछि कोही लेखनको रूपमा राम्रो कुरा पनि हुनुहुन्छ, कोही सिभिल सर्भेन्ट हुनुहोला, कोही आर्मी पुलिस प्रशासनमा हुनुहोला, कोही साधारण किसान हुनुहोला, कोही नेतै हुनुहोला, कोही समाजसेवी हुनुहोला, सबैको आफ्नो चित्रण गर्दै त्यहाँ केही बखान गर्यो भने राम्रो चिजहरू, क्रिएटिभ चिज, सृजनात्मक चिज, केही गर्न सकेको चिजहरू उहाँहरूको चिजबाट पनि अरू भावी आउने पुस्ताले, अरू जेनेरेसनले पनि सिक्ने गरी त्यो थलो होस् भनेर त्यो सँगसँगै कोही आध्यात्मिकतिर यदि गन्थन मन्थन गर्न सक्छ, आध्यात्मिकतिर मन छ भने त्यस्तो कामहरू, भजन कीर्तनहरू पनि सुन्नुहोस्, जसले गर्दाखेरि कोही हेपिएर बसेको, परिवारमा हेपिएको छ, कोही समाजमा छ भने त्यो चिजबाट पनि मुक्त भएर उसको उहाँको बाँच्ने आयु 2-4 वर्ष बढी होस्। हामी शताब्दी पुरुष यहीँ देखिसक्यौँ, अझ त्योभन्दा पनि बढी आयु बाँच्न सकोस्। यदि बाबाआमालाई यदि हामी हाम्रो पूजनीय व्यक्तित्व, आदरणीय व्यक्तित्वहरूलाई हामी आदर सम्मान र सम्मान भावले राख्न सक्छौँ, उनलाई उत्साह र प्रेरणाहरू दिइराख्यौँ भने पक्कै पनि उहाँको उमेर पनि बढ्नेछन्। यदि हामी टर्चर दिने, चिन्तामा राख्ने, हरेक चिज त्यस्तो गरायौँ, उसको लागि पोसिलो खानपानमा समस्या दिलायो भने उसको उमेर चाहिँ पक्कै बढ्दैन, पक्कै घट्छ अथवा ऊ केही न केही भएर बिरामी अथवा केही न केही भएर जान्छ। त्यसकारण ज्येष्ठ नागरिक हाम्रो पूजनीय व्यक्तित्वहरू हो, आदरणीय व्यक्तित्वहरू हो। हामी सबैले आफ्ना छोराछोरीहरूले हाम्रा छोराछोरी आफ्ना छोराछोरी पाल्दा, आफ्ना छोराछोरी पढाउँदा आफ्ना बाआमा बिर्सिहाल्नुहुन्छ। त्यसकारण बिर्सिने होइन, एक दिन त्यही बाआमाले पनि तपाईँलाई पढायो लेखायो, तपाईँलाई यत्रो ठुलो बनायो भन्ने त्यो बाआमालाई कसरी बिर्सिने? भोलि हामी पनि त्यही ज्येष्ठ नागरिक बन्छौँ भने कसरी बिर्सिने? त बिर्सिने कुरै छैन, यसमा कल्पनै गर्नु हुँदैन कि बाआमा बिर्सिनुपर्छ भनेर। त्यसकारण यो जुन अवधारणा विशेष गरेर समाज कल्याण परिषद अन्तर्गतको विशेष गरेर भृकुटी मण्डप क्षेत्रभित्र परिसरभित्र यो ज्येष्ठ नागरिक, राष्ट्रिय ज्येष्ठ नागरिक कोष स्वास्थ्य कोष जस्ता यस्ता विभिन्न कोषहरू अथवा समाज कल्याण, समाजभित्र कल्याण गर्ने, समाजसेवा गर्ने अवधारणाले प्रेरित भएर विभिन्न कोषहरू गठन गर्नुभएको छ। यसको चाहिँ राष्ट्रिय ज्येष्ठ नागरिक सँगसँगै देशभरि हुने सबै ज्येष्ठ नागरिकहरूको त्यस्तो संस्थाहरूलाई एकबद्धता एकै ठाउँमा ल्याउने त्यस्तो नेटवर्कहरू पनि छन् तपाईँहरूको। त्यो नेटवर्क मार्फतबाट पनि यहाँहरूले सेवा सुविधा अथवा आवाज उठाउने कुराहरू यदि त्यहाँ पीडित छन्, जस्तो तपाईँहरूलाई हिँड्न सक्ने अवस्था गाह्रो होला ज्येष्ठ नागरिकको, त्यस्तो खालको हाम्रो भौतिक संरचनाहरू, राज्यको संरचनाहरू छ कि छैन त्यो कुराहरूमा पनि आवाज उठाउने, घरभित्रै त्यस्तो हिंसाहरू पीडितहरू छ भने तिनीहरूको आवाज उठाउने त्यो पनि थलो बनोस् र तपाईँहरूको सेयरिङ गर्ने थलो पनि बनोस्, तपाईँहरूको राम्रो कुराहरू पनि ल्याउने थलो बनोस्, तपाईँहरूलाई उत्साहित र उत्प्रेरित गर्ने थलो पनि बनोस् भन्ने अवधारणाको साथ जुन आज राष्ट्रिय ज्येष्ठ नागरिकबाट सम्मानित हुनुभएका हाम्रा सम्पूर्ण बाआमाहरूलाई, आदरणीय व्यक्तित्वहरूलाई धेरै धेरै म बधाई तथा शुभकामना भन्न चाहन्छु। त्यसरी नै शताब्दी पुरुष गौरी शङ्करलाल दास ज्यूलाई, उहाँ आदरणीय बुवालाई पनि मैले भन्न चाहन्छु, मन्त्रालयले पनि एउटा कार्यक्रम गर्न खोज्दैछ, त्यो कार्यक्रम अन्तर्गत हामी पक्कै पनि उहाँलाई सम्मानित गर्छौँ यस्तो व्यक्तित्वलाई। अहिले महिला उद्यमीहरूको छ, त्यो कार्यक्रम सकेपछि एउटा मलाई लाग्छ इन्टरनेसनल कन्फरेन्स छ यो जेठतिर, त्यो सकेर आइसकेपछि त्यसपछि एउटा चाहिँ ज्येष्ठ नागरिकको महिला के अरे मन्त्रालयभित्र पनि एउटा कार्यक्रम आयोजना गरिँदैछ। त्यसो हुँदाखेरि त्यस बेला चाहिँ हामी पक्कै त्यस्ता विशिष्ट व्यक्तित्व, विशिष्ट ज्येष्ठ नागरिक पनि हुनुहुन्छ भने हामीलाई चाहिँ एउटा चाहिँ इन्फर्मेसन अथवा सूचना दिनुहोला अथवा यहाँहरूको बायोग्राफी अथवा यहाँहरूले गरेको कामको कुराहरू दिनुहोला। त्यो पक्कै पनि हामी त्यस्ता व्यक्तित्वहरूलाई सम्झिनेछौँ र यहाँको परिवारहरूलाई सम्झिनेछौँ। अझ बढी प्रोत्साहन गर्ने परिवारहरूलाई उत्कृष्टता को पुरस्कारहरू दिलाउनको लागि पनि हामी प्रेरित हुनेछौँ भन्ने वाचा गर्दै अथवा प्रतिबद्धता गर्दै मन्त्रालयले गर्नुपर्ने काम, नीति नियम र कानुनको कामहरूमा केही परिमार्जन गर्नु छ भने जस्तो अहिले मन्त्रालयले एउटा कार्यविधि सर्कुलर गर्दैछ, कार्यविधि अहिले हामी क्याबिनेटमा लान बाँकी छ, यो कानुन मन्त्रालय अन्तर्गत अडेको छ। ज्येष्ठ नागरिक के अरे सम्बन्धी नियमावली अन्तर्गत 2078 नियमावली अन्तर्गत एउटा चाहिँ कार्यविधि बनेको छ। त्यो कार्यविधिमा हरेक ज्येष्ठ नागरिकको छोराछोरी, चाहे त्यो फर्मल औपचारिक ढङ्गबाट अथवा अनौपचारिक ढङ्गबाट अथवा कुनै तरिकाबाट, अथवा सिभिल सर्भेन्ट भनेपछि सरकारी कर्मचारी भएको हुनसक्छ, डाक्टर विभिन्न पेसा व्यवसायमा भएको हुनसक्छ, उसको कमाइको, आफ्नो कमाइको 10% रकम चाहिँ बुवा आमाको लागि खर्च गर्नुपर्छ भन्ने कुरा त्यो नियमावलीमा त्यो आइसकेको हुनाले आइसक्दाखेरि त्यो नियमावलीलाई कार्यविधि रूपान्तरण गरेर 753 पालिकामा कसरी पठाउने भनेर यो अलिकति न्याय के अरे कानुन मन्त्रालयबाट आइसकेर हामी यसलाई चाहिँ क्याबिनेट लगेर फरवर्ड गर्दैछौँ। त्यसो भएको हुनाले यो जानकारी पनि म गराउँदै नियमावलीमा अलरेडी आइसकेको छ, यसलाई चाहिँ कार्यान्वयन तहमा पुर्याउनको लागि हामी अगाडि बढ्दैछौँ। त्यसकारण मलाई लाग्छ यो राम्रै हुन्छ होला, राम्रै म्यासेज। कतिपय छोराछोरी अघि नै मैले भनिसकेँ, आफ्नो छोराछोरी पाल्दा बुवा आमा बिर्सिनुहुन्छ अथवा बुवा आमा अपहेलित गराउनुहुन्छ, त्यो चाहिँ पक्कै पनि हामी पनि त्यस्तै बुवा आमा बन्छौँ भन्ने कुरा बिर्सिनुहुन्छ। यो चिज नहोस् भन्नको लागि त्यो ऐनमा चाहिँ अथवा त्यो नियमावलीमा ल्याएको कुरा छ र यसलाई हामी छिटै चाहिँ मन्त्रालयले सार्वजनिक गराउँदैछौँ र छिटै चाहिँ यो 753 पालिका अन्तर्गत चाहिँ सर्कुलर गर्दैछौँ भन्ने कुरा पनि मैले यो सम्मानित तपाईँहरूको ज्येष्ठ नागरिकहरूको सम्मानित कार्यक्रममा पनि अवगत गराउन चाहेँ। यति भन्दै मेरो कुराहरू यहीँ अन्त्य गर्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
धन्यवाद प्रमुख अतिथिज्यू, हजुरको महत्त्वपूर्ण मन्तव्यका लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। हार्दिक आभार व्यक्त गर्दछु।